जसरी पोजिसन राखे स्वर्णिमले राखेको पोजिसनलाई चाहिँ प्रशंसा गर्नुपर्छ, किनभने सरकारले जुन छानबिन समिति बनाए त्यो त टालटुले समिति हो, त्यो छानबिन समिति नै होइन। बैरागीको नेतृत्वमा बनेको, त्यो शङ्करदास बैरागीको नेतृत्वमा बनेको त्यो छानबिन समिति नै होइन। हामी त्यसरी बुझ्नुपर्ने हुन्छ, किनभने हामीले संसदीय छानबिन समितिदेखि लिएर धेरै छानबिन समितिहरू पनि देख्यौँ। यो भनेको के हो भने मुद्दालाई ओझेलमा पार्नको लागि चाहिँ गरिने चाहिँ प्रक्रियाहरू। जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मुद्दा उठायो नि कि हाम्रो ऐनमै व्यवस्था छ, कुनै बहालवाला न्यायाधीश अथवा चाहिँ पूर्व न्यायाधीशको चाहिँ अध्यक्षतामा चाहिँ निष्पक्ष छानबिन समिति गठन गर्ने चाहिँ हाम्रो कानुनी प्रावधान पनि छ, त्योतर्फ पनि सरकार गएन। अर्को संसदीय चाहिँ छानबिन समिति रवि लामिछानेको केसमा चाहिँ हुन्छ भने चाहिँ भिजिट भिसाको केसमा चाहिँ किन नहुने, जुन प्रश्न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उठायो त्यो अत्यन्त जायज कुराहरू उठाएको, त्यो जायज कुरा उठाएकोलाई जायज कुरा भन्नु चाहिँ पर्छ नै। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि 2084 सबैलाई लागिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 2084सम्म मुद्दा तन्काउँदै लिएर जाने हो र त्यसपछि सरकारमा भएकाले नै 2084लाई कसरी फेस गर्ने भनेर राज्य सत्तालाई चाहिँ म्याक्सिमम कसरी चाहिँ आफ्नो नियन्त्रणमा चाहिँ लिन सकिन्छ भनेर यो दोहोरो चाहिँ लागिरहेको चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ सत्ता सङ्घर्षको चाहिँ स्थिति पनि निर्माण भएको छ। 84को चुनाव सबैलाई लागिसकेको स्थिति चाहिँ हो, विशेष गरेर सत्ता पक्ष र प्रतिपक्षलाई चुनाव लागेको हो।
चुनाव लाग्यो हो यो के छानबिन गर्ने या नगर्ने भन्दा पनि यो 84को चुनाव लागेको स्थिति।
यो 84को चुनावको लागि एजेन्डा अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा भरपर्दो जबरजस्त चाहिँ एजेन्डा चाहिँ हात लाग्यो, जसले गर्दाखेरि चाहिँ आजको चाहिँ सरकारको नेतृत्व गरेका चाहिँ प्रधानमन्त्रीदेखि लिएर चाहिँ सहयात्री चाहिँ नेपाली काङ्ग्रेससम्मलाई चाहिँ एउटा घेर्नको लागि चाहिँ सबैभन्दा उपयुक्त चाहिँ एउटा चाहिँ मुद्दाको रूपमा यो आएको छ र यसलाई तन्काएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 84सम्म लिएर जान सक्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको यो मागलाई सरकारले संसदीय छानबिन समिति गठन गरेर यसलाई अगाडि बढाइदिएको भएदेखि चाहिँ जुन तहको चाहिँ आज अन्डर करेन्ट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ त्यो चाहिँ प्राप्त गर्न सक्ने थिएन। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि छानबिनबाट चाहिँ सरकार पर भाग्नु जरुरी नै थिएन। प्रष्ट सहज राम्रो त के हुन्थ्यो, गृहमन्त्रीले राजीनामा दिएर तत्पश्चात चाहिँ एउटा संसदीय छानबिन समिति गठन गरिदिएको भए सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाए जस्तो 12वटा गृहमन्त्रीहरू चाहिँ संलग्न छन् यो एउटा भिजिट भिसा प्रकरणमा भनेर चाहिँ जुन खालको आरोप लगाइरहेको थियो त्यो त झन् जबरजस्त चाहिँ आरोपको रूपमा चाहिँ भोलिका दिनमा चाहिँ काम गर्ने स्थिति चाहिँ देखिन्छ।
यहाँले चुनावी एजेन्डा हैन हो भनेर भन्नुभयो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्लेले नै यति बेला के भनेको स्थिति छ भनेदेखि यो सरकार लोकतन्त्रका लागि खतरनाक देखियो, यो सरकार ढल्नुपर्छ भनेर भनेको देखियो। सरकार ढल्नुपर्छ भनेर यस्तो समयमा भनेको सुनियो कि यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा चाहिँ देउबाजी र हामी हुँदाखेरि चाहिँ एकदम कम्फर्ट महसुस हुँदो रहेछ भनेर भनेको समयमा यसलाई हेर्दाखेरि त रासोपा फेरि सरकार ढल्नुपर्छ भनेर रासोपा या माओवादी या काङ्ग्रेस मिलेर अर्को सरकार पो बनाउँदैछन् कि भन्ने जस्तो पनि देखियो नि, हैन?
होइन, एउटा आशंका त्यो पनि छ, तर त्यो तत्कालै चाहिँ त्यो हुन सक्ने स्थिति किन छैन भनेर भन्दाखेरि यदि सरकार बनाउने चाहिँ परिस्थिति चाहिँ नेपाली काङ्ग्रेसको निर्माण हुन्छ भने पहिला चाहिँ उसले डेमोक्रेटिक फोर्सेसहरूलाई एक ठाउँमा लिएर आउने हो। राष्ट्रिय स्वतन्त्र पार्टी हुन सक्ला, तर त्योभन्दा चाहिँ अरू चाहिँ जस्तो अहिले उपेन्द्र यादवजीले पनि चाहिँ जुन अब सरकार छोड्ने कुरा गरिरहनु भएको छ, अब यसबाट के देखिन्छ भन्दाखेरि चाहिँ सत्ता गठबन्धनको चाहिँ फेरबदल हुने स्थिति पनि चाहिँ हुन सक्ने पनि त्यसले देखाउँछ भने अब मूल रूपमा के हो भन्दाखेरि चाहिँ मुद्दा समेल्दै सगोल समेल्दै अगाडि लिएर जाने स्थिति पनि चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ चाहिँ 84 करिब करिब लागिसकेको छ सबैलाई नै।
अब चाहिँ यो विषय के होला, भिजिट भिसा प्रकरणको विषय, कि रासोपाले जुन सरकारले बनाएको उच्चस्तरीय छानबिन सरकारका शब्दमा हैन, त्यो अस्वीकार गरेको स्थिति छ, राप्रपाले पनि अस्वीकार गरेको स्थिति छ। अबको राजनीति कसरी अगाडि बढ्छ, के हुन्छ?
अबको राजनीति यस्तै भनौँ न एउटा चाहिँ द्वन्द्वकै स्थितिमा चाहिँ अगाडि जाने र मूल रूपमा चाहिँ मूल प्रवाहका जुन राजनीतिक दल र तिनको नेतृत्व हुन्छ नि तिनलाई खुइल्याउने कामतिर मात्रै गइरहेको हुन्छ। जस्तो यो भिजिट भिसा लिएर चाहिँ जुन खालको समिति गठन गर्यो यसले चाहिँ के गर्यो त भनेर भन्दाखेरि चाहिँ सरकारलाई गलपासो हुन्छ। यो नै सरकार आफैलाई भोलि यो गलपासो हुन्छ। त्यसले गर्दाखेरि सरकार अथवा चाहिँ मूल प्रवाहका राजनीतिक दलहरू र त्यसमा पनि काङ्ग्रेस र एमालेको चाहिँ स्खलनको प्रक्रियालाई यसले अगाडि लिएर जाने चाहिँ पक्कै पनि देखिन्छ। किनभने भिजिट भिसालाई यहीँ मात्रै सामसुम पारेर सामसुम हुने चाहिँ विषय नै रहेन, यो एउटा चाहिँ अन्तर्राष्ट्रिय विषय भइसक्यो। तपाईँको भिजिट भिसाका नाममा कतिपय चाहिँ तपाईँको चाहिँ सायद त्यस्तो नन स्टेट एक्टर पनि चाहिँ ती ती सम्बन्धित चाहिँ देशहरूमा पुगेका छन् कि, किनभने त्यहाँका सरकारले पनि ती कुराहरूलाई चाहिँ छानबिन गर्ने प्रक्रिया सुरु गरिसकेको छ। त्यसले गर्दाखेरि यो एउटा अन्तर्राष्ट्रिय विषय भएकोले काङ्ग्रेस र एमाले यहाँ ढाकछोप हुँदैमा चाहिँ यो विषय ढाकछोप हुनेवाला छैन र यो सम्भवतः मलाई लाग्छ काङ्ग्रेस र एमालेलाई कमजोर बनाउनको लागि भिजिट भिसालाई चाहिँ निरन्तर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसपछि गएर तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतकालाई चाहिँ यो एउटा चाहिँ चुनावी मुद्दाको रूपमा चाहिँ अगाडि बढ्ने चाहिँ पक्कै देखिन्छ। किनभने अब पनि 3 वर्षसम्म, 3 वर्ष 2.5 वर्ष, अब चुनाव आउन 2.5 वर्ष नै हो भने अबको 2.5 वर्षसम्ममा तपाईँको यो सल्टिनेवाला चाहिँ छैन। किनभने यो लामो इतिहास छ कि यो भिजिट भिसाको चाहिँ धेरै गृहमन्त्रीहरू यसमा परेका छन् भन्ने कुरा चाहिँ धेरैलाई चाहिँ आशंका पनि छ कि त्यसले यो लामो भएको कारणले गर्दाखेरि यो 84सम्म यही मुद्दा कन्टिन्यू गयो भने चाहिँ मलाई लाग्छ मूल प्रवाहको काङ्ग्रेस र एमालेलाई चाहिँ यसले ठुलो राजनीतिक चाहिँ क्षति पुर्याउँदैछ र यो राजनीतिक क्षतिको चाहिँ लाभ कसले लिँदैछ भन्दाखेरि चाहिँ विपक्षी भनेर चाहिँ आज जुन राष्ट्रिय स्वतन्त्र पार्टी, इभन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी उनीहरू लिने स्थिति छ भने भोलि नयाँ चाहिँ इमर्ज भएर आउने पार्टीहरूले पनि यसको लाभ लिने चाहिँ पक्कै पनि देखिन्छ।
अघि नै पनि मैले यहाँलाई सोधेँ, यो सरकार ढल्ने या ढाल्ने भन्ने कुरा हुँदै गर्दाखेरि नि रासोपा काङ्ग्रेस सहितको सरकार बन्ने सम्भावना तपाईँ कतिको बलियो देखिरहनु भएको छ? रासोपालाई काङ्ग्रेसले कुनै न कुनै ढङ्गले मनाउँदैछ या रासोपा पनि काङ्ग्रेस नेतृत्वको सरकारमा या भनौँ अर्को नयाँ सरकारमा जान एकदमै लालायित छ भन्ने कुरा पनि आइरहेको छ।
काङ्ग्रेसका केही नेताहरूबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसरी खेद्न हुँदैन थियो भन्ने कुराको रियलाइजेसन्स भइरहेको फाटाफुट्टा बाहिर आइरहेको छ अहिले। कि त्यो एउटा डेमोक्रेटिक फोर्सेसलाई चाहिँ यो तहको काङ्ग्रेसले काम गर्नु भनेको चाहिँ वास्तवमा चाहिँ नेपाली काङ्ग्रेस कति लोकतन्त्रवादी हो भन्ने कुरा चाहिँ त्यहीँभित्र पनि प्रश्नहरू उठिरहेको स्थिति छ। त्यसले गर्दाखेरि एक लेभलमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसका बिचमा पक्कै पनि चाहिँ डायलग्सहरू भइरहेका छन् र त्यो के हो भन्दाखेरि भोलि सम्भावित चाहिँ सत्ता गठबन्धन परिवर्तन हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ अब नेपाली काङ्ग्रेसले चाहिँ डेमोक्रेटिक फोर्सेसलाई र इभन माओवादीलाई पनि त्यो भित्र समेटेर चाहिँ कम्तीमा नयाँ सरकार बनाउने चाहिँ परिस्थिति निर्माण हुन सक्छ भन्ने कुराहरूमा चाहिँ त वैकल्पिक रूपमा रहेकाहरू त जहिले पनि तयार नै रहन्छन्। र एउटा कुरा चाहिँ रोहितजी के हो भन्दाखेरि एक रातमा सरकार परिवर्तन हुन्छ यो देशमा। ओलीजी पनि त्यसरी नै आउनुभएको, एक रातमै चाहिँ सरकार परिवर्तन भएर दोस्रो दिन चाहिँ अनि उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर चाहिँ तपाईँको छिटै नै चाहिँ उहाँ प्रधानमन्त्री हुनुभएको थियो भने कुनै दिन राति नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिइदिने बित्तिकै सरकार ढल्यो र त्यसपछि वैकल्पिक सरकारको चाहिँ स्थिति पनि चाहिँ निर्माण हुनसक्छ। नेपालमा जे पनि हुन सक्ने भएको कारणले गर्दाखेरि अहिले विशेष गरेर भिजिट भिसा लगायतका चाहिँ विभिन्न प्रकरणहरूका कारणले गर्दाखेरि वास्तवमा सरकार चाहिँ अत्यन्त कमजोर छ। यो कमजोर सरकार चाहिँ ढल्दै गर्दाखेरिमा चाहिँ पिपलहरूले पनि यसलाई हैन जुन म्यान्डेट लिएर आएको थियो अथवा जुन चाहिँ काम गर्छु भनेको थियो, यो सरकारले चाहिँ संविधान संशोधनदेखि लिएर चाहिँ तपाईँको चाहिँ सामान्य पनि चाहिँ सुशासन दिने कुराहरू, डेलिभरी गर्ने कुराहरू चाहिँ जुन लिएर आएको थियो, केही पनि नगरिसकेपछि यो सरकारको औचित्य पनि सकिएको स्थिति हो। त्यही भएर यो सरकार ढल्दै गर्दाखेरिमा पनि कसैलाई चाहिँ विस्मात हुनेवाला पनि छैन, कसैलाई खुसी हुने स्थिति पनि छैन। त्यही भएर एक रातमा सरकार बन्ने देशमा सरकार कति बेला पनि परिवर्तन हुन सक्छ भन्ने कुराहरूमा त कुनै दुविधै रहेन नि।
डाक्टर स्वर्णिम वाग्ले र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचको भेटको विषयले पनि केही आशंका उब्जाएको छ भनेर भन्छन् हैन? तपाईँले त्यो भेटलाई चाहिँ कसरी हेर्नुभयो?
ओली सरकारसँग काङ्ग्रेसभित्र नै ठुलो विद्रोह छ ओली सरकारलाई लिएर, कि ओलीसँग चाहिँ जति दिन बस्यो त्यति दिन नेपाली काङ्ग्रेसको छवि समाप्त हुँदै जान्छ भन्ने कुरामा चाहिँ करिब करिब काङ्ग्रेसीहरू कन्भिन्स छन्।
तत्कालै विकल्प नपाएको कारणले गर्दाखेरि कांग्रेस सरकारमा चाहिँ टाँसिएर बसेको स्थिति हो। होइन भने कांग्रेसले नेतृत्व गर्न पाउने चाहिँ स्थिति निर्माण हुन्छ भने कांग्रेस भोलि सरकार बनाउनको लागि पनि तयार छ। त्यति मात्रै होइन, संसदमै तपाईँको चाहिँ ती फालिएका चाहिँ राज्यमन्त्री
कान्छाराम तामाङ,
कान्छाराम होइन, उनको त्यो बोलीलाई हेर्नुहोस् त, त्यो संसदमा त्यो जबरजस्त बोली होइन कि कम्तीमा नि बुद्ध
पशुपतिनाथ र स्वयम्भू बुद्ध भगवानलाई त्यो भागेर एक हिसाबले हैन
भागेर यो दुईवटा उप प्रधानमन्त्रीहरू अर्को पटक यो संसदमा नछिरुन्,
देख्न नपरोस्,
देख्न नपरोस्। कुन तहसम्मको चाहिँ आक्रोशहरू चाहिँ व्यक्त भएको छ? त्यो त संसदमा व्यक्त भएको आक्रोश हो, तपाईँ पार्टीभित्र कुन तहको आक्रोश व्यक्त भएको छ होला, हामी त्यसबाट पनि अनुमान गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ सरकार त ढिलो चाँडो ढल्छ नै, नयाँ सरकार निर्माण हुन्छ, तर नयाँ सरकार कस्तो बन्छ भन्ने कुरामा चाहिँ अलिकति केही चाहिँ कीहरू फुकि नसकेको अवस्था छ। त्यो कीहरू नफुकेको कारणले सरकार नढल्या, नत्र भने चाहिँ सरकार चाहिँ ढलेर चाहिँ नयाँ सरकार बन्ने परिस्थिति हो। करिब करिब प्रधानमन्त्रीजीको एक वर्ष पुरा भइसकेको छ नि, अब सरकार ढाल्ने क्रम चाहिँ सुरु हुन्छ। अब
सुरु भइसक्यो।
मोरलेस सरकार त अब बनेको भोलिपल्टदेखि चाहिँ ढाल्ने क्रम सुरु हुन्छ भने त एक वर्ष पुरा भइसकेपछि अहिले चाहिँ जनरली त्यो देखिन्छ कि पुष्पकमल दाहाल प्रचण्डजीको पनि एक वर्ष पुरा भइसकेपछि अनि सुरु भएको थियो। अब ओलीजीको पनि एक वर्ष पुरा भइसकेपछि चाहिँ 3 महिना 6 महिनामा कति बेला पनि चाहिँ सरकार ढल्न सक्छ।
सरकार चाहिँ ढल्ने करिब करिब निश्चित छ।
करिब करिब त्यो त निश्चित नै, त्यो निश्चित, किनभने यस्तो पर्फर्मेन्स नगर्ने सरकार रहिरहनुको कुनै अर्थ छैन। अब भोलि देउवाकै नेतृत्वमा हुने सरकारको पनि त्यसको पनि भोलि कांग्रेसको देउबा बाहेकको अरूबाट पनि नेतृत्व गर्न सक्ने स्थिति आयो र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका चाहिँ अरू विपक्षीहरू एक ठाउँमा बसेर चाहिँ तपाईँको चाहिँ सरकार साँच्चै नै अलिकति भए पनि सुशासन दिने चाहिँ परिस्थिति निर्माण भयो भने चाहिँ त ओली सरकारभन्दा त त्यो बेटर सरकार होला नि त। त्यसले गर्दाखेरि हामीले पनि के भने समहाउ बेटरमेन्टको चाहिँ परिकल्पना चाहिँ गर्ने नै हो।
अहिले माओवादी पनि यो सरकार ढाल्ने लाइनमा, यद्यपि उसले बाहिर बोल्दा हामीलाई त्यो सरकार छैन भनेर भनिरहे पनि भित्रभित्रै त्यसैको प्रयासमा, रासोपा पनि त्यसैको प्रयासमा, नेपाली काङ्ग्रेसको एउटा कित्ता पनि त्यसैको प्रयासमा रहिरहँदा सरकार त लामो समय जाने देखिएन, हैन?
नेपाली कांग्रेसको एउटा कित्ता नभनौँ न, नेपाली कांग्रेसको देउबा र उहाँको पारिवारिक सदस्य लगायत केही अन्धभक्त बाहेक नेपाली कांग्रेसको सबै चाहिँ सरकार छोड्नु पक्ष भन्नेमा चाहिँ छ। त्यो चाहिँ उनीहरूको चाहिँ इन्फर्मल डायरीमा ती कुराहरू प्रशस्त आउँछन्। र एमालेभित्र पनि चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ यो सरकार चाहिँ गयो भने चाहिँ त एमालेलाई चाहिँ निकै नै ठुलो क्षति हुने भएकोले सरकार कसरी जोगाउने भनेर चाहिँ एमालेहरू फेरि त्यतातिर लागिरहेको छ। भने चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी त सरकार ढाल्ने पक्षमा हुनुहुन्छ, स्वर्णिमजीहरू सरकार ढाल्ने पक्षमा छ, भनेपछि चाहिँ उपेन्द्रजी नै सरकार ढाल्ने पक्षमा, इभन सीके राउतदेखि लिएर चाहिँ अरू साना पार्टीहरू पनि सरकार ढाल्ने पक्षमा। र जुन आक्रामकता राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आज देखाइरहेको छ, सम्भवतः राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकार ढाल्ने पक्षमै होला। भनेपछि चाहिँ तपाईँको मेजोरिटीमा पनि एकदम हाई मेजोरिटी चाहिँ सरकार ढाल्ने पक्षमा गयो भने चाहिँ त सरकार त ढल्छ नै। र नेपालमा चाहिँ नियन्त्रित अस्थिरताको लागि चाहिँ सरकार ढाल्नुपर्ने चाहिँ जसले चाहिँ यो देशमा खेल खेल्छन् उनीहरूलाई पनि आवश्यक हुन्छ। त्यसले गर्दाखेरि सरकार चाहिँ ढल्छ। तर दिन किटान नगरौँ, ज्योतिषीले भने जस्तो पनि नभनौँ। एउटा के हो भन्दाखेरि यो पावर इक्वेसन्सहरूलाई हेर्दै गर्दाखेरिमा र त्यो पावर इक्वेसन्सको कारणले गर्दाखेरि चाहिँ थप अरू किसिमको चाहिँ पोलराइजेसन्स हुने स्थिति पनि रहन सक्छ भन्ने कुरा चाहिँ यसले इन्डिकेसन्स गरिरहेको छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई आजको प्रेसका तर्फबाट।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।